प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै औपचारिक चीन भ्रमणका क्रममा कुनै ऋण सम्बन्धी सम्झौता नहुने स्पष्ट पार्नुभएको छ। आसन्न चीन भ्रमणका सम्बन्धमा सोमबार सिंहदरबारमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको स्पष्ट पार्नुभयो। ऋणको पासोमा पार्न लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा कोही पनि लाग्न नहुने उहाँले बताउनुभयो। उहाँले पहिला जुन मुलुकको भ्रमणमा गए पनि देशको सार्वभौम स्वाधीनता र स्वतन्त्रता, अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रिय हितलाई सर्वोपरि प्राथमिकतामा राख्ने समेत बताउनुभयो। उहाँले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात, अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी दिनुभयो। छलफलका क्रममा सहभागीहरूले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्न सुझाव दिएका छन्। छलफलपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पहिलो कुन देशको भ्रमण गर्ने भन्ने विषयमा अल्झन नहुने सुझाव दिनुभएको थियो। उहाँले बीआरआईलाई नेपालको हितका लागि अघि बढाउन सुझाव दिएको जानकारी दिनुभयो।
पहिलो कुरा मैले के कुरामा जोड दिएँ भने यो देशको भ्रमण पहिले गर्ने, त्यो देशको भ्रमण दोस्रो गर्ने, यो टन्टाबाट मुक्त हुनु पर्यो। जसले पहिलो निम्तो दिन्छ त्यही जाने। यो भ्रमणको सन्दर्भमा हाम्रो देशको हितलाई ध्यानमा राखिकन छिमेकीहरूका मनमा कुनै किसिमका शङ्का छन् भने, आशंका छन् भने, प्रश्नहरू छन् भने त्यसलाई ध्यानमा राखिकन उहाँहरूको संवेदनशीलतालाई हामीले ख्याल गरिकन विश्वस्त के बनाउनुपर्छ भने नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा उभिन्छ र कुनै पनि छिमेकी मुलुकहरूका विरुद्धमा नेपालको भूमि प्रयोग गर्न दिइँदैन। यस अर्थमा हामी संसारका सबै देशहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। कसैसँग हामी हाम्रो शत्रुता छँदा पनि छैन र हाम्रो त्यो चाहना पनि छैन र नेपाल एउटा शान्ति भूमि हो। यो शान्ति भूमि हो भन्ने कुरालाई ध्यानमा राखिकन पनि सबैसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौँ।
स्वीकार गर्ने हो?
स्वीकार गर्दै आएकै हो नि, स्वीकार नगर्ने त प्रश्नै छैन नि। किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ, लाभ लिने गरेका छौँ। अनि बीआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ विभिन्न सरकारहरू, त्यसो हुनाले त्यसलाई पनि अघि बढाउनु।
त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालको प्रधानमन्त्री कुनै देशको भ्रमण गर्दा कुनै एउटा देशबाट सुरु गर्नुपर्छ भन्ने परम्परागत सोचलाई हटाउनु पर्ने बताउनुभयो। उहाँले कुनै पनि देशको प्रधानमन्त्रीले देशको हितका लागि जस्तोसुकै देशबाट पनि भ्रमण सुरु गर्न सक्ने धारणा राखेको जानकारी दिनुभयो। बीआरआई परियोजना नेपालका लागि फाइदाजनक भएकाले यसलाई अघि बढाउन सुझाव दिएको उहाँले बताउनुभयो।
अब उहाँले चाहिँ अब धेरै नयाँ कुराहरू गर्ने खालको कुरा गर्नु भएन। अब अहिलेको अवस्थामा भ्रमणको जे जे अहिले उठिरहेका के के क्वेसनहरूको बारेमा कुरा गर्नुभयो। सबभन्दा पहिलो कुरा हामीले दिएको सुझाव, मैले नै दिएको सुझावहरूको कुरा भन्नुहुन्छ भने पहिलो कुरा नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै पनि देशमा भ्रमण गर्दाखेरि कुनै एउटा देश विशेषबाट सुरुवात गर्नुपर्छ, त्यसलाई परम्परा बनाउनुपर्छ भन्ने खालको जुन चर्चाहरू अहिलेसम्म चल्दै आएको छ, यो चर्चा सदाका लागि अन्त्य गरिनुपर्छ। कुनै पनि देशको प्रधानमन्त्रीले आवश्यकता बमोजिम विश्वको कुनै पनि देशमा पहिलो भ्रमण गर्न सक्छ। यो एउटा सार्वभौम देशको कुरा हो। त्यसकारण यसमा कुनै परम्परा बाँध्नुपर्ने खालको कुरा होइन यो भन्ने पहिलो सुझाव। अरूहरूले पनि धेरैले यही सुझाव दिनुभएको छ नम्बर एकमा। नम्बर दुईमा योभन्दा अगाडि यो दुईमा चाहिँ अहिले विश्वको परिस्थिति बडो ठुलो मात्रामा परिवर्तन हुँदै गइरहेको छ। खास गरिकन यो ब्रिटेन वुड सिस्टम जुन हो, ओल्ड अर्डर जुन छ संसारमा, यो वर्ल्ड अर्डर कमजोर हुँदै गएको र नयाँ वर्ल्ड अर्डर स्थापना गर्नुपर्छ। युनिपोलर वर्ल्ड होइन, अब मल्टिपोलर वर्ल्ड बन्दै गएको छ भन्ने कुरा अलि संसार व्यापी रूपमा यो उठेको छ। यो कुरालाई ध्यानमा राखेर हाम्रो देशले आफ्नो परराष्ट्र नीतिलाई स्थिर गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने दोस्रो सुझाव। भनेको 2/3 भन्दा बढी मुलुकहरूको लागि बीआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो के अरे डेट ट्र्याप भनेका छैन। डेट ट्र्याप थियो भने त काहीँ न काहीँबाट आवाज त उठ्थ्यो, त्यस्तो छैन। तर त्यो 40वटा मुलुक पनि सबैले यो भनेका छैन। एकाध मुलुकका एकाध नेताहरूले डेट ट्र्याप भन्ने खालको कुरा उठाए। त्यही कुरालाई हाम्रो देशका पनि केही केही नेताहरूले यो चाहिँ के अरे डेट ट्र्याप हो भन्ने खालको कुराहरू उठाएका छन्। यो नितान्त आग्रहको कुरा हो। हेर्नुहोस्, यो कुनै तथ्य प्रमाणबाट प्रमाणित चिज होइन। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ, नेगोसिएसनमाथि भर पर्छ। त्यस कारणले नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगका सम्बन्धहरू, विश्वसँगका सम्बन्धहरू राख्नुपर्छ।
पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले मुलुकको हित र स्वार्थका कुरालाई राम्रोसँग राख्न सके नेपाली जनताको समर्थन हुने सुझाव दिएको बताउनुभयो। बीआरआई लगायतका परियोजना मुलुकको हितका आधारमा मात्र अघि बढाउने समेत सुझाव दिएको उहाँको भनाइ छ।
उहाँले चीन भ्रमण, नेपाल चीनको सम्बन्धलाई अझ विस्तार विकास गर्नको लागि त्यो दृष्टिकोणले जान लाग्यो भन्ने आफ्नो कुराहरू राख्नुभयो। हामीले उहाँलाई के भन्यौँ भने तपाईँ त्यहाँ नेपालको प्रधानमन्त्रीको हैसियतले जाँदै हुनुहुन्छ, नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका कुरालाई विश्वासका साथ राख्नुहोस्, नेपाली जनताको समर्थन हुन्छ। यही कुरा नै हामीले भन्यौँ र उहाँलाई भन्यौँ र केही उहाँलाई सुझावहरू पनि, स्पेसिफिक सुझावहरू पनि दिएका छौँ। र सुझावमा के भने मूल कुरो ठुला देशहरूसितको व्यवहारमा नेपालले ठुला देशहरू मात्रै परराष्ट्र नीतिको एउटा नीतिगत रूपमा नै ठुला देशहरूको व्यवहारमा नेपालले जहिले पनि आफ्नो विश्वसनीयता कायम गर्नुपर्छ। अर्थात् नेपालका प्रधानमन्त्री, नेपालका वरिष्ठ अधिकारीहरू आएर बोलेका कुराहरूलाई यिनीहरूले गम्भीरताका साथ बोलेका छन् र बोलेका कुराहरूलाई पुरा गर्छन्। यी मान्छेहरूलाई हामी विश्वास गर्न सक्छौँ। र मैले उहाँलाई अझ यो पनि भने ठट्टा गरेर कि तपाईँहरू नेपालभित्र त आज बोलेको कुरा भोलि बिर्सिन पनि सक्नुहुन्छ, जे पनि भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर विदेशमा विदेशी मित्र राष्ट्रहरूसित कुरा गर्दाखेरि आफूले बोलेका गर्न सक्ने कुरा, हुन सक्ने कुराहरू बोल्नुहोस्, भन्नुहोस्। तर त्यहाँ बोलेर आएर फेरि यहाँ बिर्सने कुरा गर्नु हो भने नेपाललाई कसैले पनि विश्वास गर्दैन, हामी कमजोर भएर जान्छौँ। त्यो प्रवृत्ति चाहिँ तपाईँको भ्रमणहरूमा पनि नदोहोरियोस्। यो कुरामा चाहिँ प्रधानमन्त्रीज्यू तपाईँ सतर्क भएर तयार भएर जानुहोस्। होइन, बीआरआईको बारेमा चीनसित धेरै लगानी गर्ने साधनहरू छन्। त्यो साधनहरू लिने नलिने भन्ने कुरा नेपाल सरकारको निर्णय हो यो। तर म लिँदै लिन्न भनेर निर्णय गर्ने, नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्ट्सहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ। बीआरआईलाई कसैले लि भनेर भन्यो भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन। त्यसकारण बीआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जानुपर्छ।
छलफलका क्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत वर्ष आफू प्रधानमन्त्री हुँदा चीनसँग सम्झौता भएका प्रभावकारी कार्यान्वयनमा जोड दिनुभएको थियो। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा राणाले चीन भ्रमणका सफलमा सत्तारूढ दुई दलीय संयन्त्र एजेन्डाका विषयमा गृहकार्य भइरहेको र प्रधानमन्त्री तहबाट चाँडै सबै एजेन्डालाई अन्तिम रूप दिने जानकारी गराउनु भएको थियो।